नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। भूकम्पले भत्किएको पशुपति क्षेत्रका 70 भन्दा बढी सम्पदाको पुनर्निर्माण जारी। 5 वर्षभित्र सबै सम्पदा पुनर्निर्माण सकिने, लागत अनुमान 2 अर्ब। आपराधिक पृष्ठभूमिका विदेशी नागरिकले नेपालमा एटीएम चोरीदेखि कल बाइपाससम्मका गतिविधि बढाए। अपराध नियन्त्रण गर्न चुस्त सुरक्षा प्रणालीको खाँचो। नियमावली पारित भएसँगै अंग प्रत्यारोपण गर्न कानूनी बाटो खुल्यो। ब्रेन डेथ भएका व्यक्तिहरूको अंग बिरामीलाई प्रत्यारोपण गर्न सहज। डोनाल्ड ट्रम्पलाई राष्ट्रपति पदमा जिताउन रुसी ह्याकर संलग्न भएको सीआईए को आशंका, तत्काल छानबिन गर्न राष्ट्रपति ओबामाको निर्देशन। र परम्परागत सोच र समाजको चुनौती तोड्दै ननिता महर्जनले शारीरिक सुगठन प्रतियोगितामा दिलाइन् नेपाललाई अन्तर्राष्ट्रिय पदक। अबको लक्ष्य स्वर्ण पदक।
सभामुख अन्सरी घरतीले दलहरू बीचको संवादहीनता अन्त्य गरी केही दिनभित्रै संसद खुलाउने वातावरण बनाउन नेताहरूलाई आग्रह गर्नुभएको छ। महिला सभामुखहरूको सम्मेलनमा भाग लिन संयुक्त अरब एमिरेट्स जानु अघि आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा कान्तिपुर समाचारसँग कुरा गर्दै सभामुख घरतीले सबै दलका शीर्ष नेताहरूसँग आफूले मंसिर 30 गतेभित्र समाधानको उपाय खोज्न आग्रह गरेको बताउनुभयो।
4 दिनको समयमा उहाँहरूले छलफल गरेर आपसी सहमतिद्वारा सही निकास निकाल्नको निम्ति अवश्य पनि यस समयलाई प्रयोग गर्नुहुनेछ। यसको लागि मैले उहाँलाई अनुरोध गरेको छु।
आज बिहान भएको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिपक्षी सहितका दलहरूसँग छलफल गरी समस्याको निकास निकाल्ने प्रतिबद्धता जनाउनु भएको सभामुख घरतीले जानकारी दिनुभयो। सभामुख घरती मंसिर 27 र 28 गते युएईमा हुने सम्मेलनमा भाग लिई मंसिर 29 गते स्वदेश फर्कने कार्यक्रम छ। आज 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी मानवाधिकार दिवस मनाइँदैछ। सन् 1948मा आजकै दिन संयुक्त राष्ट्रसंघको महासभाले मानवाधिकार घोषणा पत्र पारित गरेको दिनको सम्झनामा यो दिवस मनाइँदै आएको छ। नेपालको मानवाधिकारको अवस्था सन्तोषजनक नरहेको सरोकारवालाहरूले बताउँदै आएका छन्। अदालतले गरेका फैसला कार्यान्वयन नहुनु, सशस्त्र द्वन्द्व पीड़ितले न्याय नपाउनुका साथै मानवाधिकार उल्लंघनका घटना बढ्दै जाँदा समाजमा दण्डहीनताले पनि प्रश्रय पाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सबैले स्वीकार गर्ने गरी संविधान संशोधन प्रक्रिया अघि बढाउन सरकारले तयारी गरिरहेको बताउनु भएको छ। 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा आज राष्ट्रिय मानवाधिकार आयोगले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले मधेसी लगायत सबै असन्तुष्ट दलहरूलाई मान्य हुने गरी संविधान संशोधन विधेयक अघि बढाइने बताउनुभयो।
संविधानमा आवश्यक संशोधन गरी यसलाई सबै पक्षले स्वीकार गर्न सक्ने राष्ट्र निर्माणको साझा दस्तावेज बनाउनका लागि वर्तमान सरकार गम्भीर रूपले जुटिरहेको छ।
प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि सबै राजनैतिक दल गम्भीर बन्नुपर्ने बताउनुभयो। आयोगका अध्यक्ष अनुपराज शर्माले राजनैतिक स्थायित्व भए मात्र मानवाधिकारको अवस्थामा सुधार आउने भन्दै त्यसका लागि पहल गर्न आग्रह गर्नुभयो।
संविधानप्रति केही असन्तुष्टिका स्वरहरू सुनिएको छ। त्यसलाई राजनीतिक पहलद्वारा सहमतिका आधारमा टुङ्गिने विश्वास आयोगले गरेको छ।
द्वन्द्वकालका घटना छानबिनका लागि गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको अवधि सकिन लाग्दा पनि आवश्यक कानून र नियमावली बन्न नसक्नु दुखद भएको अध्यक्ष शर्माको भनाइ छ। अब जनताको आवाज। मानवाधिकार दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले ललितपुरको पुलचोकमा आयोजना गरेको कार्यक्रमका सहभागीलाई आज हामीले सोधेका छौं, मानवाधिकारको सुनिश्चितताका लागि कसले के गर्नुपर्ला? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
आफ्नो पनि अधिकार अर्काको पनि अधिकारलाई हनन गर्नु हुँदैन।
कानुनको कार्यान्वयन दरिलो गराउनु पर्दछ। त्यसै गरी नागरिक समाजले यस विषयमा चाहिँ पैरवीहरू गर्नु पर्छ।
व्यक्ति, समुदाय, संस्था, सरकार सबैले अर्कोप्रति सम्मान गर्न जान्नुपर्छ पहिले।
राज्यको दायित्वको विषय पनि हो र मानवाधिकार सम्बन्धी विभिन्न राष्ट्रिय संस्थाहरूको पनि विषय हो र सम्पूर्ण नागरिक समाजको पनि विषय हो।
हामी आफै मानवहरू सचेत हुनुपर्छ।
देशको नियम कानून संविधानलाई सबैले इमान्दारीसँग पालना गर्नुपर्छ।
प्रत्याभूत गर्ने कामहरूमा सक्रिय हुनुपर्छ। दण्डहीनतालाई अन्त्य गर्नु।
जनता नै जागरुक हुनु पर्यो, त्यसप्रति आफ्नो गहिरो प्रतिबद्धता जनाउनु पर्ने हुन्छ।
अपाङ्गता भएका व्यक्तिहरू, दलित, महिला, विभिन्न एउटा सीमान्तकृत अवस्थामा बसिरहेका पारिएका समुदायलाई चाहिँ समान अधिकार प्रत्याभूति गराउनुपर्छ।
गत वर्षको भूकम्पले पशुपतिनाथ मन्दिरलाई कुनै असर नगरे पनि पशुपति क्षेत्रका 70 वटा भन्दा बढी सम्पदामा क्षति पुर्यायो। केही सम्पदाको पुनर्निर्माण भइसकेको छ भने केही निर्माणाधीन छन्। पशुपतिनाथ क्षेत्र पुनर्निर्माणको अवस्थाबारे सुविन्द्र श्रेष्ठले तयार पारेको यो रिपोर्ट।
अहिले पशुपतिनाथ मन्दिर नजिकैको भस्मेश्वर सत्तल पुनर्निर्माण भइरहेको छ। कलात्मक झ्यालढोका र परम्परागत इँटा राखेर पुरानै ढाँचामा सत्तल निर्माण गरिँदैछ। 264 हेक्टरमा फैलिएको पशुपति क्षेत्रमा मठ मन्दिर, सत्तल, देवालय, पाटी लगायतका सम्पदाको भग्नावशेष यत्रतत्र देखिन्छ। सुस्त रूपमा सुरु भएको पुनर्निर्माणमा पशुपति क्षेत्र विकास कोषले सरकार र प्राधिकरणका साथै भक्तजनलाई समेत सहभागी गराउने योजना बनाएको छ। 2 अर्ब रुपियाँ भन्दा बढी लागत अनुमान गरेको कोषले 5 वर्षभित्र सबै सम्पदा पुनर्निर्माण गरिसक्ने जनाएको छ। पुरातत्व विभागको प्राविधिक निगरानीमा कोषले यो वर्ष प्राणमुक्तेश्वर गुहेश्वरी सत्तल, शंखनारायण सत्तल, कुलानन्द झा सत्तल, गुर्जु सत्तल लगायतका 21वटा सम्पदा पुनर्निर्माण गर्ने लक्ष्य लिएको छ।
यो साल 25 करोड पाएको छौँ। अब यो काम यसपटकको सबै सम्पन्न गर्न सक्यौँ भने अर्को साल आशा गरेका छौँ करिब करिब 60-70 करोड रुपियाँ आयो भने पनि त्यसले यो सालको कमीलाई परिपूर्ति गर्छ। यस्तै गरिकन चाहिँ हामी अब गभर्मेन्टको तर्फबाट भने अनुसारको बजेट प्राप्त भयो भने 5 वर्षभित्रमा यो सबै सकिन्छ भनेर हामी लागिरहेका छौँ।
पुरातात्विक महत्वका 500 भन्दा बढी मठ मन्दिर र सत्तल रहेको पशुपति क्षेत्रको पुनर्निर्माण दक्ष कामदारको अभावमा प्रभावित भएको कोषको भनाइ छ।
कालीगढहरूको अलिकति केही समस्या छ, सबैतिर पुनर्निर्माणको लागि सीमित संख्यामा कालीगढहरू भएको हुनाले अलिकति केही त्यसमा पनि समस्या छ र अहिले बजारमा साँच्चै भन्दा दची इँटाको पनि समस्या भइसकेको छ, सबैतिर डिमान्ड भएको हुनाले अलिकति केही थोरै।
लिच्छवीकालीन राजा अंशुवर्माको पालामा 7औं शताब्दीमा निर्माण भएको पशुपतिनाथ क्षेत्रमा मूलत शिव पूजन हुने भए पनि सबै हिन्दू देव देवीका मन्दिर छन्। हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ क्षेत्रको पुनर्निर्माणलाई तीव्रता नदिँदा भक्तजनमा नकारात्मक सन्देश जाने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
केही वर्ष यता आपराधिक पृष्ठभूमि भएका विदेशी नागरिकले नेपालमा समेत आफ्ना गतिविधि बढाएका छन्। खास गरी सुरक्षा प्रणाली र कानूनी छिद्रको फाइदा उठाउँदै उनीहरूले लागू औषध, विदेशी मुद्रा र सुन तस्करीमा नेपालको भूमि प्रयोग गरेको पाइएको छ।
2 वर्ष यता नेपालमा एटीएम ठगी गरेको आरोपमा पूर्वी युरोपका 7 जना पक्राउ परे। उनीहरूले युरोप र अमेरिकी बैंकका एटीएमको पिन नम्बर चोरेर नेपालमा आई पैसा निकाल्ने गरेका थिए। पछिल्लो 5 वर्षमा नेपालमा समातिने विदेशीको संख्या चुलिँदैछ। 5 वर्षमा नेपालमा 254 जना विदेशी पक्राउ परेका छन्। तीमध्ये सबैभन्दा बढी चिनिया नागरिक छन्। त्यसपछि युरोप, भारत, पाकिस्तान र बांग्लादेशका नागरिक बढी समातिएका छन्। अफ्रिका, अमेरिका र एसियाली देशका नागरिक पनि नेपालमा छिटफुट पक्राउ पर्ने गरेका छन्। सुस्त सूचना प्रणाली, प्रविधि मैत्री सुरक्षा व्यवस्थाको अभाव तथा पक्राउ परे पनि पैसा खुवाएर सजिलै उम्कन सक्ने आत्मविश्वासका कारण नेपाललाई विदेशीले अपराधको थलो बनाउने क्रम बढेको हो।
कानुन कार्यान्वयन गर्ने जुन संयन्त्रहरू छ, त्यो संयन्त्रहरूको कमजोरीको चाहिँ लाभ उठाउन सकिन्छ भन्ने मनसाय भन्ने एउटा आत्मविश्वास छ उनीहरूलाई। त्यही आत्मविश्वासको कारणले नै नेपाललाई उनीहरूले प्रयोग गरिरहेको हो।
नेपालमा चिनियाहरू विदेशी मुद्रा, लागु औषध, सुन र अखेटो पहाड़ तस्करीमा बढी समातिएका छन्। भारतीयहरू भने लागु औषध, सुन र मानव तस्करीमा बढी संलग्न पाइएको छ। पाकिस्तानीहरू नक्कली भारू तस्करीमा अघि छन् भने बांग्लादेशीहरू कल बाइपास र लागु औषध मुद्दामा पक्राउ परेका छन्। युरोपेलीहरू भने बाल यौन दुराचार र एटीएम ठगीमा बढी समातिएका छन्। विदेशीको बढ्दो अपराध मोह रोक्न गतिलो प्रयास भने भएको छैन।
अहिले नेपालमा 12वटा देशका नागरिकहरूलाई अग्रिम भिसा लिनुपर्छ। त्यो बाहेक अरू सबै देशका नागरिकहरूले अनराइभल भिसा पाउने व्यवस्था छ। अहिले जुन तपाईँले कुरा उठाउनुभयो र हामीले जुन देखिरहेका छौँ, अब यसले हामीलाई रिथिङ्क गर्नका निमित्त सोचनीय बनाएको छ।
विमानस्थल र नेपाल छिर्ने नाकामा कडाई गर्न र नेपाल आउने शंकास्पद विदेशी नागरिकमाथि निगरानी बढाउन जानकारहरूले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा सरल गुरुङ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सेवा कार्यालय विस्तार गर्न विभागीय मन्त्रीले दिएको निर्देशन कार्यान्वयन नहुनुलाई के भन्नुहुन्छ? ए अटेरी कर्मचारी तन्त्र, बी कमजोर नेतृत्व र सी प्राविधिक कठिनाई। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अटेरी कर्मचारी तन्त्रमा 90%, बी कमजोर नेतृत्वमा 5% र सी प्राविधिक कठिनाईमा पनि मात्र 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, विदेशी समेतको संलग्नतामा हुने गरेका आपराधिक गतिविधि रोक्न के गर्नु पर्ला? ए प्रहरी सक्रियता बढाउने, बी अध्यागमन विभाग चनाखो हो र सी नागरिक आफै सचेत बनाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। मस्तिष्क मृत्यु भएकाहरूको अंग प्रत्यारोपण अब नेपालमै गर्न सकिने भएको छ। सरकारले अघिल्लो साता मानव अंग प्रत्यारोपण नियमावली पारित गरेपछि अंग प्रत्यारोपण सहज बनेको हो। मस्तिष्क मृत्यु भएका एक व्यक्तिबाट 8 जनाले नयाँ जीवन पाउन सक्छन्।
3 वर्षदेखि मृगौला प्रत्यारोपण गर्दै आएको मानव अंग प्रत्यारोपण केन्द्रले पहिलो पटक कलेजोको सफल प्रत्यारोपण गरेको छ। केन्द्रले कोरियाली चिकित्सकको सहयोगमा भक्तपुरका 36 वर्षीय बलराम नागाको कलेजो प्रत्यारोपण गरेको हो। मृगौला र कलेजो प्रत्यारोपण सुरु भएसँगै मस्तिष्क मृत्यु भएका व्यक्तिका अंग प्रत्यारोपण गर्न सकिने भएको छ। मस्तिष्क मृत्यु भएका व्यक्तिले मृगौला, फोक्सो, मुटु, कलेजो, प्यान्क्रियाज, सानो आन्द्रा, आँखा र छाला दान गर्न सक्छन्।
एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8वटा विभिन्न अङ्गहरू प्राप्त हुन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा सानो आन्द्रा, एउटा प्यान्क्रियाज, जसले गर्दाखेरि 8वटा महत्त्वपूर्ण अङ्ग 8जना व्यक्तिको लागि पुनर्जन्म दिन प्रयोग गर्न सकिन्छ।
केन्द्रका अनुसार नेपालमा वर्षेनी 3000 जनाको मृगौला तथा 1000 जनाको कलेजो फेल हुने गरेको तथ्याङ्क छ। सडक दुर्घटनाका कारण काठमाडौँमा मात्र वर्षेनी 1000 जनाको मृत्यु हुने गरेको छ। दुर्घटनामा मृत्यु भएका व्यक्तिको अंग प्रत्यारोपण गर्न सके धेरैले नयाँ जीवन पाउन सक्छन्।
आफू मरेर गएपछि त्यो खेर जाने अङ्ग, जलेर सक्ने या गाडेर सक्ने अङ्गलाई अरूको ज्यान बचाउन हामीले प्रयोग गर्नै पर्छ, दान गर्नै पर्छ, ताकि कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू अङ्ग प्रत्यारोपण गर्न नपाएर मृत्यु नहोस्। यति धेरै संख्यामा अङ्गहरू अहिले जुन खेर गइरहेको छ, अब यो नियमले त्यो प्रत्यारोपण गर्ने बाटो खोलिदिएको छ।
अब यसलाई सस्टेन कसरी गर्ने, यो सन्दर्भमा रिसोर्सको हिसाबले यसलाई अरू एकदम सबैभन्दा ठुलो कुरा भनेको यो असाध्यै महँगो छ। हाम्रो साथीहरूले भारतमा गएर बाहिर गएर अत्यन्त महँगो उपचार दिइरहनु भएको छ। हामीले गर्न सक्ने कसरी यसलाई बनाउने, सरकारले कहाँ मद्दत गर्ने, हस्पिटलहरूले कसरी गर्ने, ह्युमन रिसोर्स कसरी तयार गर्ने, मैले उहाँलाई भनेको छु यस्तो अझै केही समयमा यस्तो एक्सपर्टहरूको हामीलाई मद्दत चाहिन्छ। केही वर्षपछि हामी पूर्ण रूपमा आफ्नो बलमा मात्र गर्न सक्ने अवस्थामा हामीहरू पुग्छौँ।
केन्द्रले हाल मस्तिष्क मृत्यु भएका व्यक्तिको मृगौला तत्काल निकाल्न र प्रत्यारोपण गर्न सक्ने गरी प्राविधिक तथा दक्ष जनशक्ति तयारी अवस्थामा राखेको छ। कलेजो र मृगौला लगायतका अंग प्रत्यारोपण सेवालाई गुणस्तरीय र सर्वसुलभ बनाउन सके उपचारका लागि विदेशिनु पर्ने बाध्यता त हट्ने थियो, करोडौं रकम विदेशिने पनि थिएन। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकारको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
मधेसी मोर्चाले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्तावलाई परिमार्जनपछि मात्र समर्थन गर्ने निर्णय गरेको छ। काठमाडौँको बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा आज बसेको मोर्चाको बैठकले आफूहरूको सहमतिमा संशोधन परिमार्जन भए मात्र समर्थन गर्ने निर्णय गरेको हो। बैठकले संशोधन प्रस्तावलाई सदनमा छलफल समेत गर्न नदिने प्रमुख प्रतिपक्षी सहितका दलहरूको निर्णय संसदीय अभ्यास विपरीत रहेको ठहर गरेको छ।
छलफल गरेर हाम्रो सहमतिमा यसमा परिमार्जन भयो भनेदेखि यो संशोधन प्रस्तावको पक्षमा उभिने भन्ने चाहिँ हामीले आज निष्कर्ष निकालेका छौँ संशोधन प्रस्तावको सन्दर्भमा। र अर्को कुरा, एमाले जुन आन्दोलन अहिले जारी राखेको छ त्यस आन्दोलनले सामाजिक सद्भावलाई बिथोलिरहेको छ र समुदाय समुदायको बीचमा द्वन्द्व बढाइरहेको छ।
र खास गरी संशोधन प्रस्ताव संसदमा दर्ता नै हुन नदिने, प्रस्तुत नै हुन नदिने भन्ने खालको गतिविधि संसदीय लोकतन्त्र विपरीत भएको हुनाले हामीले त्यसको चाहिँ निन्दा गर्ने निर्णय पनि गरेका छौँ।
राष्ट्रियताको परिभाषा सत्तामा हुँदा र नहुँदा किन फरक फरक हुन्छ? आखिर राष्ट्रियताको मुद्दालाई दलहरूले किन यति सस्तो बनाएका होलान्? डीपी उपाध्यायको रिपोर्ट।
नेपाली राजनीति फेरि पनि राष्ट्रियताकै बहसले तातेको छ। यति बेला प्रमुख प्रतिपक्षी एमाले राष्ट्रियताको मुद्दालाई जोडतोडका साथ उठाइरहेको छ। आफूलाई सच्चा राष्ट्रवादी शक्तिका रूपमा स्थापित गर्ने र अरूलाई राष्ट्रघातीको रूपमा प्रस्तुत गर्ने एमालेको रणनीति देखिन्छ।
बनेको छ पखराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो। हाम्रो कुरा भनेको टाउकोमा टेके सहन्न भन्ने मात्रै हो। कहाँ राष्ट्रियताको रक्षाको सवाल छ? हामी कुरा गरिरहेका छौँ नेपालको सार्वभौम सत्ताको, नेपालको स्वाधीनताको, नेपालको भौगोलिक अखण्डताको कुरो गरिरहेका छौँ। नेपाल विरुद्ध किस्ता किस्तामा गरिने षड्यन्त्र देखि देखिकन मानिन्न भन्ने कुरा मात्रै गरिरहेका छौँ।
त्यसो त सत्ताबाट बाहिरिँदा राष्ट्रवादको मुद्दा उछाल्ने र सत्तामा रहँदा खासै ध्यान नदिने प्रवृत्ति नेपालका वामपन्थी दलहरूका लागि नौलो विषय होइन।
नागरिक सर्वोच्चतालाई त कसले हनन गरे त? जसले नागरिक सर्वोच्चताको विरुद्ध, नेपाली जनताको अधिकारको विरुद्ध र नेपालको विस्तृत शान्ति सम्झौताका विरुद्ध दिल्लीमा खुलेआम वक्तव्य दिन्छ, नागरिक सर्वोच्चता अब दिल्ली पुगेको छ। त्यसकारण हाम्रो आन्दोलन, हाम्रो वार्ता कता कता अब दिल्लीसँग गर्नुपर्ने हुन गएको छ।
नागरिक सर्वोच्चतामाथि हस्तक्षेप भएको भन्दै पहिलो पटक सत्ताबाट बाहिरिनु भएका पुष्पकमल दाहाल नै संयोगवश यति बेला मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। तर समयको खेल नै मान्नुपर्छ, अहिले चाहिँ प्रधानमन्त्री दाहालले नै राष्ट्रघातको संगीन आरोप खेप्नु परिरहेको छ। आखिर राष्ट्रियताको परिभाषा के हो त?
राष्ट्रियता नभइकन नहुने कुरा पनि हो र राष्ट्रियता मात्रै भएर पनि हुँदैन। त्यसैले व्यवहारिकता अपनाएर राष्ट्रियता जोगाउनुपर्छ। सत्तामा बसेर बोल्दैनन्, सत्ता बाहिर भएपछि बोल्न अलिकति सजिलो हुन्छ होइन। देश चलाउने मान्छेहरूले सत्तामा बस्दाखेरि र सत्तामा नबस्दाखेरि एउटै बोली हुनुपर्छ। बोली चाहिँ मैले कसैलाई अङ्कित गरेर भनेको होइन यो होइन।
इतिहासमा सधैँ सार्वभौम रहेको र कहिले कसैको अधीनमा नरहेको मुलुक नेपालमा राष्ट्रियता दलहरूका लागि सधैँ बिकाउ मुद्दा बन्दै आएको छ।
मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली, सयौं जाति जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली।
कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ डीपी उपाध्याय, काठमाडौँ।
सगरमाथा अञ्चल अस्पताल सुधारको माग राख्दै राजविराजमा अनसनरत नेपाल सद्भावना पार्टीका अध्यक्ष विकास तिवारीले आज 18औं दिनमा अनसन तोड्नु भएको छ। स्वास्थ्य मन्त्री गगन थापा राजविराज पुगेर आज तिवारीलाई भेटेपछि सरकारी पक्ष र तिवारी पक्षको राजविराजमा अनसन तोडाउन वार्ता भएको थियो। मन्त्री थापाले तिवारीका सबै माग पूरा गर्ने भनेपछि तिवारी पक्ष र सरकारी पक्षबीच वार्ता भएको हो। दुवै पक्षबीच 4 बुँदे सहमति भएपछि तिवारीले अनसन तोड्नु भएको हो। सो क्रममा मन्त्री थापाले सबै अञ्चल अस्पतालहरूमा समस्या रहे पनि राजविराजमा बढी समस्या रहेको र एक साताभित्रै उच्चस्तरीय समिति पठाउने बताउनुभयो। तिवारीले सम्झौता बमोजिम माग पूरा नभए फेरि अनसन बस्ने बताउनुभयो। तिवारीले राजविराज अञ्चल अस्पतालमा सामान्य सेवा सुविधाबाट समेत बिरामी वञ्चित हुनु परेको, अस्पतालमा अनियमितता बढेको जस्ता 26 बुँदे माग राखेर आमरण अनसन बस्नु भएको थियो। पूर्वाधार निर्माण भएको 5 वर्ष बितिसक्दा पनि मेची अञ्चल अस्पताल भद्रपुरमा आईसीयू सेवा सञ्चालन हुन सकेको छैन। जनशक्ति अभावले आईसीयू सेवा सुरु नहुँदा सेवाग्राही महँगो शुल्क तिरेर निजी अस्पताल धाउन बाध्य छन्।
एनेस्थेसिया सहित 19 जना विशेषज्ञ डाक्टरको दरबन्दी रहेको मेची अञ्चल अस्पतालमा 5 जना मात्र कार्यरत छन्।
आईसीयू सेवा सञ्चालन गर्न पूर्वाधार निर्माण गरिएको लामो समय बितिसक्दा पनि जनशक्ति अभावले सेवा सुरु भएको छैन।
आईसीयू सञ्चालनको लागि नेपाल सरकारबाट अहिलेसम्म सहयोग भएको छैन र त्यताबाट स्वास्थ्य मन्त्रालयबाट पठाउँछु भनेर हामीलाई दिनुभएको छ। तर अहिलेसम्म नआए पनि यो तात्कालिक यो फर्मेटहरू बनाइसकेका छौँ।
लाखौं खर्च गरेर पूर्वाधार निर्माण गरिए पनि सरकारले आईसीयू सञ्चालनको लागि आवश्यक दरबन्दी पूर्ति नगर्दा बिरामी निजी अस्पताल जानुपर्ने बाध्यता छ।
अब यहाँ बाटो बाटो जानलाई यहाँ अपरेसन गरेर यहाँ राखेको हुन्छ। 2-3 मिनट हिँडेर जानुपर्छ पर।
अधिकांश सरकारी अस्पताल पूर्वाधार र उपकरणको अभाव झेलिरहेको बेला आधुनिक भवन र उपकरण सम्पन्न मेची अञ्चल अस्पताल भने जनशक्तिको अभावले थलिएको छ। स्वास्थ्य मन्त्रालयले रिक्त डाक्टरको पदपूर्ति नगर्ने हो भने यस अस्पतालमा आईसीयू सेवा सञ्चालन हुन नसक्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
5 नम्बर प्रदेश टुक्र्याउने प्रस्तावको विरोधमा 11 दिनदेखिको पाल्पा बन्द फिर्ता भएको छ। आन्दोलनरत पाल्पाका राजनैतिक दलले अन्य विरोधका कार्यक्रम जारी राख्ने गरी बन्द फिर्ता लिएको जनाएका छन्। बन्दका कारण पाल्पाको जनजीवन कष्टकर बनेको थियो। यातायात, बजार, शैक्षिक संस्था 11 दिनदेखि ठप्प थिए। पाल्पामा नेकपा माओवादी केन्द्र बाहेकका राजनैतिक दल आन्दोलनमा थिए। गुल्मीमा भने आज 11औं दिन पनि बन्दको कार्यक्रम जारी रह्यो। बन्दका कारण बजार, पसल, यातायात, उद्योग व्यवसाय ठप्प भयो। बन्दले गुल्मीको जनजीवन कष्टकर बनेको छ। उता कञ्चनपुरको चुरेफेदीमा पर्ने बगुन गाउँको लिङ्गा क्षेत्र पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। पहाड़को फरक बनावट देख्न पाइने भएपछि लिङ्गा क्षेत्रमा आन्तरिक पर्यटकको भीड लाग्न थालेको छ।
लिङ्गा क्षेत्रमा करिब 500 मिटरमा फैलिएको प्राकृतिक पहाडको फरक बनावट अवलोकनका लागि पर्यटकको घुइँचो लाग्ने गरेको छ। कञ्चनपुरको महेन्द्र राजमार्गमा पर्ने दैजी बजारबाट करिब 10 किलोमिटर उत्तर चुरे फेदीमा रहेको यो पहाडको बनावट हेर्न टाढा टाढाबाट पर्यटक आउने गरेका छन्।
यो ठाउँ चाहिँ निकै भित्र रहेछ, साह्रै बाटो पनि अलि रहेछ, तर यहाँ आउँदा चाहिँ यसको यो नेचुरल बनावट एकदमै युनिक रहेछ, यहाँ एकदमै राम्रो हैन।
अचम्मको कुरा भए जस्तो देखिन पाइयो हैन। अहिलेसम्म महेन्द्रनगरमा चाहिँ कञ्चनपुर जिल्लामा नदेखेको नौलो कुरा देखेछ यहाँ।
शिवलिङ्गको आकारमा रहेको यो पहाडको बनावटले पर्यटकको मन मात्र लोभ्याएको छैन, यसको दर्शन गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास समेत रहेको छ। कच्ची र धुलामे बाटोको यात्रा गर्दै यो अनौठो पहाडको दृश्य हेर्न दैनिक 3 देखि 500 पर्यटक लिङ्गा पुग्ने गरेका छन्। लिङ्गाका बासिन्दा आफ्नो गाउँ पर्यटकीय गन्तव्य बन्न थालेपछि उत्साहित भएका छन्। क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर।
उदयपुरको द्वार खोलाले बगर बनाएपछि उक्सिएको जमिन भूमाफियाले अतिक्रमण गरी बिक्री वितरण गर्न थालेका छन्। बेल्टार बजारको पश्चिमतर्फ रहेको द्वार खोलाको बगर क्षेत्रलाई 2029 साल अघिकै नापी भन्दै तटबन्ध निर्माण गरी बिक्री गर्न थालेका हुन्। भूमाफियाले झण्डै 200 मिटर चौडाइ रहेको खोलाको क्षेत्रफललाई अहिले 50 मिटर साँगुरो बनाएर खोलाको मध्यभागलाई प्रति कट्ठा 10 लाखदेखि बसपार्क छेउका जग्गा 60 लाख रुपैयाँसम्ममा बिक्री गरिरहेका छन्। खोलाको बगर क्षेत्रलाई साँगुरो बनाएर खोलाको धारलाई पश्चिमतर्फ फर्काएकाले वर्षायाममा ज्यामिरे र बेलही लगायतका एक दर्जन गाउँको हजारौं बिघा खेत र सयौं घरमा खोलो पस्छ भन्दै स्थानीयवासी विरोधमा उत्रिएका छन्। भूमाफियाको तटबन्धले नजिकै निर्माणाधीन पक्की पुललाई समेत ठूलो असर पुग्ने अवस्था छ। बेला भएको छ अर्थ र विकास समाचारको। वैदेशिक रोजगार विभागले विदेश जाने कामदारलाई अनलाइनबाटै श्रम स्वीकृति दिने विषयमा सरोकारवालाहरूलाई प्रशिक्षण दिन थालेको छ। विभागले पुस 1 गते काठमाडौँ श्रम कार्यालयमा अनलाइन सेवाको परीक्षण गर्ने कार्यतालिका छ। विभागले मातहतका कर्मचारी, वैदेशिक रोजगार व्यवसायी, अभिमुखीकरण तालिम प्रदायक संस्था लगायत सरोकारवालाहरूलाई अनलाइन सेवाबारे प्रशिक्षण शुरू गरेको हो। विभागले पुस 3 गते विश्व आप्रवासन दिवसको अवसर पारेर अनलाइन सेवा शुरू गर्न लागेको छ। नयाँ व्यवस्थामा सेवाग्राहीलाई अभ्यस्त बनाउन विभागले काठमाडौँ सेवा कार्यालय परिसरमा निशुल्क साइबर सञ्चालनमा ल्याउने तयारी समेत गरेको छ।
यदि ऊ जान्ने छ भने, होइन भने उसले साइबरमा गएर त्यो इन्ट्री गर्न सक्छ। र मैले एउटा कुरा केही पनि सोचिरहेको छु भने केही दिन केही समय हाम्रै अफिसहरूबाट पनि त्यो चाहिँ केही एउटा कम्प्युटर राखिदिएर इन्टरनेट सुविधा दिएर त्यहाँ चाहिँ के भनेदेखि निःशुल्क रूपमा कामदारको चाहिँ के भनेदेखि डाटा इन्ट्री गरिदिने व्यवस्था मिलाउन सक्यो भने राम्रो हुन्छ भन्ने सोचेर मैले त्यो किसिमले मन्त्रालयमा पनि कुरा गरेको छु। टाँचलमा पनि एउटा त्यो हल भनेको छ, त्यहाँ चाहिँ निःशुल्कै भनेर बाहिर लेखेरै होइन, त्यो चाहिँ के भनेदेखि हाम्रा।
अनलाइन सेवा सुरु भएपछि श्रम स्वीकृति लिन ताहाचल स्थित काठमाडौँ श्रम कार्यालय पुग्ने झन्झट हट्नेछ। सेवाग्राहीले नेपालभरबाट अनलाइन फारम भर्न सक्नेछन्। कल्याणकारी कोष तथा बीमा शुल्क पनि बैंकमा बुझाउने व्यवस्था मिलाएको विभागको दावी छ। विभागका अनुसार श्रम स्वीकृतिको विवरण इमेलमा आउनेछ। पहिलो चरणमा व्यक्तिगत तर्फबाट श्रम स्वीकृति दिन लागेको विभागले संस्थागत तर्फ पनि छिट्टै अनलाइन सेवा सुरु गर्ने जनाएको छ। श्रम स्वीकृतिका लागि विभागमा सेवाग्राहीको चाप बढेपछि श्रम मन्त्रालयलाई अनलाइन सेवा सुरु गर्न दबाव बढेको छ। लामो समय अल्झिएको चमेलिया जलविद्युत आयोजनाको सुरुङ निर्माण कार्यले तीव्रता पाएको छ। 18 महिनादेखि काम रोकेको चिनिया ठेकेदार कम्पनीलाई 2 महिना अघि ऊर्जा मन्त्री जनार्दन शर्माले काम अघि बढाउन दबाव दिएपछि सुरुङ निर्माणले तीव्रता पाएको हो। खनिसकेको सुरुङ साँगुरिएपछि भेरिएसन रकमका विषयमा विवाद झिक्दै ठेकेदार कम्पनीले काम रोकेको थियो। ऊर्जा मन्त्रालयसँग 10 महिनाभित्र आयोजना सम्पन्न गर्ने प्रतिबद्धता जनाएको ठेकेदार कम्पनीले 2 महिनाको अवधिमा करिब 95 मिटर सुरुङ निर्माण गरिसकेको छ। साँगुरिएको मध्ये अब 136 मिटर मात्र बनाउन बाँकी रहेको आयोजनाले जनाएको छ।
काठमाडौँको मिन भवन स्थित नागरिक लगानी कोषको जग्गामा रहेका घर टहरा तथा तरकारी पसल स्थानीय प्रशासनले हटाएको छ। छरोपनीमा रहेका करिब 250 घर टहरा डोजर लगाएर हटाइएको हो। आफ्नो जग्गा खाली गर्न पटक पटक सूचना जारी गरे पनि व्यापारीले अटेर गरेपछि हटाउनु परेको कोषले जनाएको छ। बिहान 11 बजे डोजर लगाउन थालेपछि व्यापारीले बाटोमा तरकारी फालेर विरोध जनाएका थिए। कोषले विकल्प नदिई आफ्ना घर टहरा भत्काएको उनीहरूको आरोप छ।
मात्रै हाल्न बाँकी छ। अब यो सामान लगाएर मैले कहाँ राख्ने भन्नु? कोठामा एउटा सुत्ने ठाउँ त पुग्दैन भने मैले यत्रो सामान लगाएर मैले कहाँ राखौँ भन्नु त तपाईँ आफै। यस्तो पनि हुन्छ, यस्तो पनि नेपालको कानुन हो।
कहिले मुद्दा मामिला गर्ने, कहिले यस्तै कुरा गर्ने गरेर हालटाल गरेर जग्गा खाली नगरिरहनु भएको हुँदा यो पछिल्लो समय पनि विभिन्नचोटि हामीले राष्ट्रिय दैनिक पत्रिकाहरूमा पनि सूचना प्रकाशित गरेर जग्गा खाली गर्नको लागि अनुरोध गर्यौँ। योभन्दा झन्डै असोज कार्तिकतिर 24 घन्टे अल्टिमेटम दिएर उहाँहरूलाई चाहिँ माइकिङ गरेर त्यहाँ वरिपरि माइकिङ नै गरेर पनि जग्गा खाली गर्न अनुरोध गरेका थियौँ।
बजारमा दैनिक 150 टन तरकारीको खरिद बिक्री हुने गरेको थियो। उनीहरूले 2068 सालदेखि 5 वर्षसम्म आफ्नो अनुमति बिना व्यापार गर्दै आएको कोषले जनाएको छ। गैर आवासीय नेपाली संघ NRNA का पूर्व अध्यक्ष जीवा लामिछानेको नियात्रा संग्रह सरस्वती संसार सार्वजनिक भएको छ। आज राजधानीमा आयोजित विशेष कार्यक्रममा आख्यानकार ध्रुवचन्द्र गौतमले नियात्रा संग्रह विमोचन गर्नुभयो। पुस्तकमा 29 वटा नियात्रा समावेश छन्। NRN का अभियान, व्यापार र पारिवारिक यात्राका क्रममा आधा संसार घुम्नुभएका लेखक लामिछानेले आफ्नो यात्राका अनुभवलाई पुस्तकमा समेट्नु भएको छ।
7 कक्षा पढ्दाखेरि गएको प्रसङ्ग पनि छ। त्यसपछि सोभियत सङ्घमा छात्रवृत्ति पाएर पढ्न गएपछि हामी त्यहाँ छुट्टीमा घुम्न जान्थ्यौँ। ती प्रसङ्गहरूदेखि लिएर पछि मेरो गैर आवासीय नेपाली अभियानमा संलग्नता भयो। मेरो व्यावसायिक हिसाबले विभिन्न ठाउँहरूमा ट्राभल गर्नु पर्थ्यो। अनि पछि मेरो परिवार भइसकेपछि पारिवारिक रूपमा पनि म छुट्टी मनाउन जाने, यो सबै यो चारवटै प्रसङ्गहरूलाई जोडेर यसमा सबै चिज समेटिएको छ।
व्यवसायीले पनि पुस्तक लेख्न सक्छन् र लेख्नुपर्छ भन्ने सन्देश दिने जमर्को परिणाम पुस्तक भएको उहाँले बताउनुभयो। पुस्तक विमोचन अघि पत्रकार देवेन्द्र भट्टराईले नियात्रा संग्रहबारे लेखकसँग प्रश्नोत्तर गर्नुभएको थियो। पुस्तक नेपालले प्रकाशन गरेको हो। तनहुँको डुम्रेमा तेस्रो डुम्रे सांस्कृतिक तथा व्यापारिक महोत्सव शुरू भएको छ। उद्योग वाणिज्य संघ डुम्रे बजार इकाइले महोत्सव आयोजना गरेको हो। महोत्सवको मुख्य आकर्षणका रूपमा हेलिकप्टरबाट मनाङ र लमजुङका पर्यटकीय स्थलको अवलोकन, स्थानीय गुफा अवलोकन र विभिन्न सांस्कृतिक प्रदर्शनी रहेका छन्। महोत्सव अवधिभर 2 लाख दर्शकले अवलोकन गर्ने र 2 करोड़ रूपियाँ बराबरको आर्थिक कारोबार हुने आयोजक पक्षको दावी छ। महोत्सव पुस 4 गतेसम्म चल्नेछ।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा सप्तरीका विकास तिवारीको अनसन, प्रदेशको सीमाङ्कनका विषयमा भइरहेको विवाद र मानवाधिकार लगायतका विषयले बढी चर्चा पाए।
अस्पताल सुधारको लागि अनसन नै बस्नुपर्ने अवस्थातर्फ सचेत बन्न सरकारलाई आग्रह गर्दै कैलाश पनेरू फेसबुकमा लेख्नुहुन्छ, विश्वविद्यालय शिक्षण अस्पताल सुधारका लागि डाक्टर गोविन्द केसी पटक पटक अनसन बसे। सगरमाथा अञ्चल अस्पताल सुधारका लागि नेता विकास तिवारीले आज अनसन तोडे। सबै अस्पतालको समस्या समाधान गर्न पटक पटक अनसन तोडाउनु भन्दा सबै अस्पताल अनुगमन गरी सुधार गर्नतिर लागे मानवाधिकार सुनिश्चित हुन्छ कि? सोही प्रसंगमा तुलानारायण शाह लेख्नुहुन्छ, विकास तिवारीजीलाई नमन, स्वास्थ्य मन्त्री गगन थापाजीलाई धेरै धेरै धन्यवाद। 18 दिनदेखिको अनसन तपाई दुवैको इमान्दारीपूर्वकको प्रयासले समाप्त भएको छ। प्रदेशको भन्दा देशको सीमाङ्कन प्रमुख हुने भन्दै तारानाथ ढकाल लेख्नुहुन्छ, प्रदेशको सीमा भनेको सामान्य कुरा हो, देशको सीमाको पो चिन्ता हुनुपर्ने हो। हामी त झन जिल्ला र नगर गाउँकै सीमाका लागि पनि उफ्रिरहेका छौं। राजनीतिपछि मानव अधिकारप्रति मानिसको आकर्षण बढ्यो भन्दै राजकुमार रेग्मी लेख्नुहुन्छ, कोही विचारले मानव अधिकारवादी हुन्छन्, कोही पेसाले। नेपालमा राजनीतिपछि दोस्रो आकर्षक पेसा सायद मानव अधिकार हो। र नागरिक लगानी कोषले टहरा भत्काइदिएको विरोधमा व्यापारीले सडकभरि तरकारी फालेको तस्बिर सहित रामेश्वर खनालले ट्वीट गर्नुभएको छ। आक्रोश जनाउने विभिन्न विधिहरूमध्येको एक आज बानेश्वरमा।
शारीरिक सुगठनको महिलातर्फको एउटा विधामा नेपालले अन्तर्राष्ट्रिय पदक हात पार्यो भन्दा धेरैलाई अझै पनि विश्वास नलाग्न सक्छ। तर ननिता महर्जनले नेपाली समाजको परम्परागत सोचलाई चुनौती दिँदै थाइल्याण्डमा सम्पन्न विश्व शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा भाग लिइन् र महिलातर्फ एथलेट फिजिक 165 सेन्टिमिटरमा नेपाललाई पहिलो पदक दिलाइन्।
महिलाले घर बाहिरको काम गर्न सक्दैनन् भन्ने सोच नेपाली समाजमा अझै पनि व्याप्त छ। त्यसमाथि टु पिसमा मात्र खेल्नुपर्ने शारीरिक सुगठनमा जान त परिवारले महिलालाई अनुमति नै दिँदैन। 31 वर्षीय ननिताको कथा भने फरक छ। बच्चा भएपछि तौल घटाउने उद्देश्यले सुरु भएको उनको यात्रा अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको छ।
म एकदम मोटी थिएँ होइन, अनि मोटी भएर चाहिँ जस मेरो हस्बेन्डले चाहिँ फिटनेसको लागि भनेर यहाँ डिभाइन फिजिकल फिटनेसमा चाहिँ मलाई जोइन गराउनु भयो होइन। अनि त्यहाँ चाहिँ जुम्बा एरोबिक्स क्लासहरू लिन्थेँ मैले। अनि त्यो लिँदा लिँदै अनि जिम पनि गर्थेँ बिचबिचमा मैले होइन। अनि जस इन्ट्रेस्ट लाग्यो,
थाइल्याण्डमा भएको प्रतियोगितामा सहभागी हुनु अघि ननिताले गत भदौमा भएको मिस्टर काठमाडौँ बडी बिल्डिङ तथा महिला फिटनेस च्याम्पियनसिपमा मात्र सहभागिता जनाएकी थिइन्। पहिलो प्रतियोगितामै प्रथम भएकी ननिताको करियरले अहिले निकै ठूलो फड्को मारिसकेको छ।
हामीले पनि गर्न सक्ने रहेछ। अब सबैले एप्रिसिएट गरेपछि चाहिँ अझ पनि मलाई कस्तो हौसला आयो भने म फेरि पनि जस अब काशी पदक आयो होइन, थर्ड प्लेस आयो, म अझ फर्स्ट प्लेस गर्न सक्छु भन्ने चाहिँ एउटा भित्रदेखि आएको छ।
शारीरिक सुगठन एकदमै महँगो खेल हो र यो खेल परिवारको साथ बिना खेल्न सकिँदैन। संयुक्त परिवारमा बस्ने ननिता आफ्नो सफलताको श्रेय परिवारलाई दिन्छिन्। परिवारकै साथका कारण टुपिस लगाएर स्टेजमा जाँदा समाजको डर नलागेको उनले बताइन्।
मैले सोसाइटीले भन्नुभन्दा पनि होइन, फ्यामिली म प्रति जस मलाई फुल सपोर्ट छ नि फ्यामिलीको, त्यो हिसाबमा मलाई डरै लागेन। मेन फ्यामिली बिग्रिन्छ भन्ने डराउनु पर्ने हो हामीले होइन। फ्यामिलीबाट नै सोसाइटीमा जाने हो तपाईँको राम्रो भ्यू दिनको लागि होइन। मलाई फ्यामिलीले नै पुरा सपोर्ट दिइरहेछ भने सोसाइटीले केही भन्छ भने मलाई डरै भएन।
थाइल्याण्डमा उनी मोडल फिजिकमा भाग लिन गएकी थिइन्, तर आफ्नो शरीर एथलीट फिजिकका लागि योग्य रहेको सुझाव पाएपछि उनले विधा परिवर्तन गरिन्। जीवनमै नसोचेको सफलता हात पारेकी ननिताले अब भने नेपाललाई स्वर्ण पदक दिलाउने लक्ष्य लिएकी छिन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
शारीरिक सुगठनमा महिलाको प्रवेश कति चुनौतीपूर्ण र कति संघर्षशील छ त? भोलि हामी अन्तर्राष्ट्रिय शारीरिक सुगठन प्रतियोगितामा भाग लिने पहिलो नेपाली महिला निर्मला महर्जनको अनुभव प्रसारण गर्नेछौं। त्रिभुवन आर्मी क्लबका हरि रिमालले प्यारागन खुला रोड रेसको उपाधिमाथि ह्याट्रिक गरेका छन्। महिलातर्फ पनि आर्मीकै विश्वरूपा बुढा पहिलो भएकी छन्। राजधानीमा आज भएको 5 किलोमिटरको रेसमा हरिले नेपाल पुलिस क्लबका भूमिराज राईलाई पछि पार्दै लगातार तेस्रो पटक उपाधि जितेका हुन्। हरिले निर्धारित दूरी 15 मिनट 19.60 सेकेन्डमा पूरा गरेका हुन्।
भूमिराजले 15 मिनट 21.64 सेकेन्डमा दूरी पूरा गरे भने सशस्त्र प्रहरी बलका लक्ष्मण मल्लले तेस्रो स्थान हात पारे। महिलातर्फ च्याम्पियन बन्ने क्रममा विश्वरूपाले 18 मिनट 16.47 सेकेन्डमा दूरी पूरा गरिन्। प्रतियोगितामा सशस्त्रकै सानुमाया कार्की दोस्रो र सन्तोषी श्रेष्ठले तेस्रो स्थान हासिल गरे। दुवैतर्फका विजेताले समान 25,000, दोस्रो हुनेले 15 र तेस्रो स्थान प्राप्त गर्नेले 10,000 रूपियाँ पुरस्कार हात पारे। 10 कक्षासम्मका विद्यार्थी सहभागी खुला बोइज रेसको उपाधि अजित कुमार यादव र गर्ल्स तर्फको उपाधि संगीता खड्काले जिते। यसैबीच एएफसी सोलिडारिटी कपमा विजेता बनेको नेपाली फुटबल टिमका स्ट्राइकर विमल घरती मगरलाई प्यारागन स्कुलले नगद 25,000 सहित सम्मान गरेको छ।
कार्ल्सबर्ग गल्फ प्रतियोगिताको पुरुषतर्फको उपाधि पेम्बा शेर्पाले जितेका छन्। महिलातर्फ प्रतिमा शेर्पा च्याम्पियन बनिन्। गोकर्ण रिजोर्टमा आज स्टेम्बल 4 3x4 handicap फर्म्याटमा भएको प्रतियोगितामा पेम्बाले राजेन्द्र श्रेष्ठलाई एक अंकले पछि पार्दै उपाधि जितेका हुन्। पेम्बाले 37 र राजेन्द्रले 36 अंक जोडेका थिए। राजेन्द्र र महेश विक्रम कार्कीले समान 36 अंक बनाए भने काउन्ट ब्याकमा राजेन्द्र दोस्रो भएका हुन्। प्रतियोगितामा विजय श्रेष्ठले बेस्ट ग्रस र लंगेस्ट ड्राइभको उपाधि जिते भने वाङगेन डुन्डुपले मोस्ट बर्डिजको उपाधि हात पारे। यस्तै महेशले सिनियरसँगै क्लोजेस्ट टु the पिनको उपाधि पनि जितेका छन्। महिलातर्फ च्याम्पियन बन्ने क्रममा प्रतिमाले 27 अंक जोडिन्। दोस्रो स्थान हात पारेकी कल्पना लिम्बुले 25 अंक जोडेकी थिइन्। एक दिने प्रतियोगितामा 6 महिलासहित 90 खेलाड़ीको सहभागिता रहेको थियो। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। लन्डनमा सम्पन्न फेसन अवार्ड 2016मा 21 वर्षीय अमेरिकी सुपर मोडल गिगी हादिद उत्कृष्ट अन्तर्राष्ट्रिय मोडल घोषित भएकी छन्। जाँदा जाँदै भव्य रूपमा सम्पन्न भएको फेसन अवार्डका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।